हेलो एभ्रिवान, नमस्ते। म चाहिँ फेरि मौसीको घर आइपुगेको छु। मौसी चाहिँ काममा जानुभएको रहेछ। अनि मौसीको घरको अवस्था चाहिँ यस्तो छ। अहिले चाहिँ मैले नजिकको मिस्त्री दाईलाई बोलाएको छु, के कति खर्च लाग्छ भनेर बुझ्नका लागि। र मसँग मिस्त्री दाई चौधरी दाई पनि हुनुहुन्छ।
टिन ल्याउनु कबाडीबाट।
हजुर।
टिनै हालिदिनु।
त्यही टिन भन्दै थियो।
र सेन्टर बेरा गरिदिनु यसमा।
सेन्टर बेरा भनेको के हो?
काठ हालिदिनु यसरी।
ए अँ।
एउटा दुईवटा तिनवटा। अनि ड्याम ड्याम काँटी ठोकिदिने, यो काँटी ए के अरे त्यो टिन, अनि मात्रै हुन्छ, नभए त हुँदैन।
ल अवस्था हेर्नुहोस्, यसरी पकाएर यो टेबल पनि मैले मेरो
24 फिट।
दिएको।
लाग्छ।
कति जति बाँस हाम्रै म ल्याइदिन्छु एक गाडी बाँस, तपाईँहरूको ज्याला प्लस अब अलि फेरि जस्तो पायो त्यस्तो होइन है, बिचरा आइमे मान्छे होइन, सुरक्षा पनि चाहियो।
त्यही त।
अलिक राम्रो भनौँ न, राम्रो होइन
एक गाडीमा पुग्छ?
होइन, सोचेर भन्नु तपाईँहरूले पनि।
बनाइदिइसकेपछि।
एक गाडीमा त पुग्दै पुग्दैन, कहाँ पुग्छ?
हो, अनि अघि एक गाडी भन्नुभयो त ठिक छ।
त्यो त अब लामो छ नि त, अब यसरी वार पारेर जान्छ नि।
होइन, बाँस जति भए पनि भाइहरूले उपलब्ध गराउने हो। तपाईँहरूले मेहनतको पैसा चाहिँ यतिमा चाहिँ गर्न सकिन्छ भनेर भन्नु पर्यो।
त्यही त म अर्को साथीलाई पठाइदिन्छु कि त्यो बहिरालाई, अनि त्यो चाहिँ गर्छ मजाले।
दिइहाल्छ नि यता।
बाँसको काम कहाँ छ ऊ?
ए उही
ऊ घरमै छ,
घर कहाँ हो?
पोखरी।
पोखरी
होइन, मसँग बाइक छ नि, म लिएर आउँछु नि नभए।
त्यो अहिले काममा गएको होला।
ए हो,
घरमै बसिरहेको छ।
हो।
भरे तपाईँकोमा तपाईँले आउँछ उसलाई
तपाईँलाई बाइक कुदाउन आउँछ? बाइक कुदाउन आउँछ तपाईँलाई? लिएर आउनु नि त उसलाई।
कति कति?
जो त
जानु नि जानु
होइन, धर्म हो।
फेरि पनि
जानु।
म त आफ्नो काम कति छ अनि।
जो न चढाइन अब यो त्यो के ठकुवाटा बुनको यो त पैसा दिँदैछ।